मेगास्टार अनमोल केसी पछिल्लो समय बाटुलो जुन चलचित्रको छायाङ्कनमा व्यस्त रहेका छन्। यतिखेर यो चलचित्रको छायाङ्कन भइरहेको थुप्रै भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ, भाइरल भइरहेको छ, चर्चा भइरहेको छ। विशेष गरेर अनमोल केसीको लुक्सको एकदमै धेरै चर्चा भइरहेको छ भने छायाङ्कनको क्रममा अनमोल केसीको बबालै क्रेज पनि देखिरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रको मेगा स्टारको रूपमा हामीले अनमोल केसीलाई देख्न सक्छौँ। मेगा स्टार अनमोल केसीको फ्यान फलो र क्रेज बबालै रहेको छ र नेपाली चलचित्र क्षेत्रमा एकदमै धेरै पारिश्रमिक लिने नायकमा अनमोल केसीलाई नम्बर वानमा पनि देख्न सक्छौँ। मेगास्टार अनमोल केसीको नयाँ चलचित्र नायकको झन्डै 1.5 वर्षको हाराहारीमा हुन लागिसकेको छ र अनमोल केसीको नयाँ चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर पनि बसिरहेका छन्। अब भने अनमोल केसीको ब्याक टु ब्याक तिनवटा चलचित्र आउने भएको छ। यही आउँदो असोज महिनामा अनमोल केसीको जेरी अन टप फिल्म आउँदैछ र यतिखेर भने अनमोल केसी बाटुलो जुन चलचित्रको छायाङ्कनमा व्यस्त रहेका छन्। यतिखेर बाटुलो जुन चलचित्रको धमाधम छायाङ्कन भइरहेको छ। छायाङ्कन भइरहेको थुप्रै भिडियो र तस्बिरहरू पनि सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ, भाइरल भइरहेको छ र चर्चा भइरहेको छ। र अनमोल केसीको लुक्सलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। छायाङ्कनको क्रममा अनमोल केसीको बबालै क्रेज पनि देखिरहेको छ। अनमोल केसीले फ्यानहरूसँग भिडियो खिचेको, फोटो खिचेको भिडियोहरू यतिखेर सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ। बाटुलो जुन चलचित्रलाई भुवन केसीले निर्माण गरिरहेका छन् भने डाइरेक्सन पनि भुवन केसीले नै गरिरहेका छन्। यो चलचित्रमा हामीले मेगा स्टार अनमोल केसीलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। Jerry on top film release भइसकेपछि अनमोल केसीको बाटुलो जुन चलचित्र रिलिज हुनेछ र बाटुलो जुन चलचित्रपछि भने अनमोल केसी ए मेरो हजुर 5 फिल्ममा व्यस्त हुने देखिरहेको छ। यसरी मेगा स्टार अनमोल केसीको अब ब्याक टु ब्याक तिनवटा चलचित्र आउने भएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई मेगा स्टार अनमोल केसी कस्तो लाग्छ कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।